प्रमुख प्रतिपक्षीद्वारा लेखा समितिका सभापति पोखरेलको राजीनामा माग। सहकारी ठगीमा संलग्नताको विषयमा जवाफ माग। आफू सबै परीक्षामा सामेल हुन तयार रहेको पोखरेलको जवाफ। त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारको कार्ययोजना 15 दिनभित्र पेश गर्न सरोकारवाला निकायलाई पर्यटन मन्त्री पाण्डेको निर्देशन। विमानस्थललाई उच्चतम प्रविधि मैत्री बनाउनु परेमा जोड। र लगातार गिरावट हुँदै आएको शेयर बजारमा सोमबार भने करिब 29 अङ्कको वृद्धि। कारोबार रकम र कारोबार शेयर सङ्ख्या दुवैमा भने गिरावट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेको छ। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा माओवादी केन्द्रले सभापति पोखरेलको राजीनामा माग गरेको हो। सार्वजनिक लेखा समिति सरकारको चेक एन्ड ब्यालेन्स गर्ने निकाय भएकाले समिति सभापति प्रतिपक्षको हुनुपर्ने माग गरेको हो। समिति बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गर्नुभयो। सांसद मोदीले समिति भ्रष्टाचार, कुशासन र व्यथितिको छाया जस्तो देखिएको आरोप पनि लगाउनुभयो। उहाँले समिति सभापति आफै र परिवारका सदस्यमा समेत धेरै नकारात्मक प्रश्नहरू उठेको भन्दै तत्काल सभापतिले मार्ग प्रशस्त गरिनुपर्ने पनि बताउनुभयो। उहाँले सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने समितिका सभापति विरुद्ध नै आर्थिक लेनदेनको कुरा उठेकाले मार्ग प्रशस्त गर्नुपर्ने भन्दै जवाफ पनि माग गर्नुभयो।
सरकारको कोही प्रश्नहरू उठिरहेछन्, सरकारका निर्णयहरू कयौँ कुरा छ आर्थिक सम्बन्धमा, सार्वजनिक खरिदको सम्बन्धमा, सार्वजनिक विषयमा भन्दा त्यसको जवाबदेही त सार्वजनिक लेखा समिति कहिलेकाहीँ प्रश्नहरू उठाउँछन्, त्यसको विषयहरूमा बोल्ने गर्छन् भन्दा अहिलेको सरकारको छायाको रूपमा चाहिँ सार्वजनिक लेखा समिति नबनोस् भनेर हाम्रो चाहना हो। सार्वजनिक लेखा समिति त प्रमुख प्रतिपक्षको हुन्छ। प्रमुख प्रतिपक्षले चाहिँ त्यहाँको चाहिँ सरकारले गरेका कामहरू त्यसको जवाबदेहिता सार्वजनिक लेखा समितिले चाहिँ कहीँ न कहीँ प्रश्न उठाउँछ। ती विषयहरूलाई चाहिँ हामीले के भन्यौँ भने पटक पटक भनिरहेका छौँ, सार्वजनिक लेखा समितिका सभापतिज्यूले चाहिँ हामीले अबको चाहिँ विषय भनेको कमसे कम तपाईँले चाहिँ सार्वजनिक लेखा, हामीले कुनै व्यक्तिको विरुद्धमा छैनौँ, हामी त प्रणालीको कुरामा गरिरहेका छौँ, मान्यताको कुरा, परम्परागतको कुरा गरिरहेका छौँ भन्दा यो विषयमा चाहिँ उहाँहरू टसमस भइराख्नु भएको छैन। अब फेरि दोस्रो प्रश्न पनि उठ्यो, सार्वजनिक लेखा समितिको सभापतिसँग त दोस्रो प्रश्न पनि उठ्यो कि उहाँको हो परिवारको कहिलेकाहीँ चाहिँ सदस्यको चाहिँ परिवारको श्रीमती, परिवारमा चाहिँ श्रीमतीले गलत गरेको या श्रीमानले गलत गरेको अर्कोलाई दोष दिनु हुँदैन, त्यो स्वाभाविक रूपमा हामी पनि भन्छौँ। तर प्रश्न के हो भने सबै दिन चाहिँ त्यहाँका सहकारीका अध्यक्षले चाहिँ सबै चाहिँ सभापतिको पहलमा, सभापतिकै चाहिँ हाम्रो चाहिँ तत्कालीन नेकपा एमालेका नेता भन्नु, त्यतिखेर सभापतिकै पहलमा, अहिलेको सभापतिकै पहलमा चाहिँ काम भएको हो। तर उहाँ पनि काहीँ न काहीँ संलग्न छ भनेर क्वेसन गरिरहेका छन्। त्यहाँको चाहिँ जुन सहकारीको अध्यक्ष उहाँको मेडम होइन, उहाँसहित भनिराखेको छन् भन्दा यो कुरा त राज्यले अनुसन्धान गर्ने, खालि यसको अर्थ रवि लामिछाने त अनुसन्धान गरेर भएन, रविजी दोषी हुनुहुन्छ भने कारवाही गरौँ, तर रविलाई चाहिँ सत्ता बाहिरको चाहिँ पूर्वाग्रहको तरिकाले कारवाहीको रूपमा गर्ने।
बैठकमा प्रमुख प्रतिपक्ष दलले मात्र नभई सत्तारूढ दलका केही सांसदले पनि समितिका सभापति पोखरेलसँग जवाफ माग गरेका छन्। एमाले सांसद योगेश भट्टराईले सभापतिको बारेमा कुरा उठेको भन्दै सुशासनको चेक एन्ड ब्यालेन्स समितिमा बसेपछि त्यसको जवाफ दिनुपर्ने माग गर्नुभयो। सांसद भट्टराईले सभापतिको श्रीमती जोडिए किन सभापतिलाई पनि जोड्ने भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले सभापतिको श्रीमती सहकारीमा जोडिँदैमा सभापतिलाई भने जोड्न आवश्यक नरहेको तर्क पनि गर्नुभयो।
सभापतिज्यूकै बारेमा पनि कुरा उठेको छ नि त, होइन? आज पनि यहाँ मान्यज्यूले उठाउनु भएको छ। हामी सुशासनको प्रत्याभूति गर्ने र त्यसको चेक एन्ड ब्यालेन्स गर्ने समितिमा बसिरहेको हामी प्रत्येक आर्थिक लेनदेनको हिसाबले ठिक ठाउँमा उभिनुपर्छ। हामी आफू उभिएनौँ भने त अरू कसैलाई डन्डा चलाउन त सकिँदैन। त्यस कारणले सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन, होइन? यो त्यो फोरम होइन नै। तर पनि कुरा उठाएको छ भने सभापतिज्यूले आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ। म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस्, होइन? परिवारहरू विभिन्न ठाउँमा जोडिएका हुन्छन् र श्रीमती जोडिए, छोराछोरी जोडिए भन्दैमा अर्कोलाई तान्न मिलेन, होइन? अब म जोडिया छु भने मेरो श्रीमतीलाई अनावश्यक किन तान्ने? त्यस कारणले त्यो चाहिँ अलिकति सभापतिज्यूले भनिदिनु भयो भने पनि केही फरक पर्दैन।
बैठकमा एमाले सांसद गोकुल बास्कोटा र नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र केसीले भने समितिका सभापति पोखरेलको बचाउ गर्नुभएको छ। सांसद बास्कोटाले परिवार सहकारीमा जोडियो भन्दैमा पोखरेलमाथि नै हमला नगर्न सुझाव दिनुभयो भने काङ्ग्रेस सांसद केसीले सभापति विरुद्ध नभई सभापतिको श्रीमतीलाई पक्राउ जारी भएको भन्दै सभापतिलाई यसमा मुछ्नु राम्रो नभएको तर्क गर्नुभयो।
यो बहुदलीय व्यवस्था हो, यो सोसाइटी पनि मल्टिपल छ, कल्चर पनि मल्टिपल छ, सिस्टम पनि मल्टिपल छ। त्यसो भइसकेपछि यहाँ कसैले कसैलाई निषेध गर्ने कुरा हुनै सक्दैन। सार्वभौम जनताले जे फैसला गर्छन् त्यही आउँछ। अब यही कुरामा चाहिँ किन धेरै सधैँ गोपी कृष्णको गर्ने नगरौँ भन्ने लाग्छ मलाई। यसमै अल्झिरहने हो भनेदेखि त अब जुन जतिवटा बैठक गरे पनि यो मात्रै कुरा आइरहन्छ। सभापतिमाथि निरन्तर प्रश्न भएपछि बैठक चाहिँ कसरी बस्छ त? त्यो पनि त समस्या छ। उहाँको कि पुष्टि हुनु पर्यो, नत्र भने व्यक्तिगत आरोप प्रत्यारोप भयो क्या। यो कुरा नगरौँ भन्ने मेरो अनुरोध हो।
एउटा मलाई चाहिँ अहिले एउटा कुराले चाहिँ अत्यन्त ठुलो अन्यल हुनु चाहिँ लाग्छ। श्रीमतीले गल्ती गर्यो भने श्रीमान पीडित हुन्छ हुँदैन भन्ने सम्बन्धमा कानुनले के भन्छ भन्नेमा मलाई अत्यन्त ठुलो चाहिँ चिन्ताको विषय छ। भोलि कुनै पनि सांसदको कुनै पनि मन्त्रीको श्रीमतीले गल्ती गरिन् भने श्रीमान चाहिँ त्यसको भागीदार हुन्छ हुँदैन। उसले पनि गल्ती गरेको छ भने कानुनले त जानु परिगयो। यो पहिलो पटक आइरहेको जस्तो लाग्छ। अब हाम्रो सभापतिको श्रीमतीको चाहिँ एउटा सहकारीमा संलग्न थियो अरे, उहाँलाई चाहिँ अब पक्राउ पुर्जी जारी गरे हामीले हेरेको हो। अब सभापतिलाई त जारी गरे होइन होला, सभापति पनि त्यसमा संलग्न छ भने छुट्टै हुन्न, कुनै हालतमा पनि सभापति जानुपर्छ, हामी पनि त्यसमा बल गर्छौँ। सभापतिले पनि श्रीमतीको ले अपचलन गरेको उहाँको पनि संलग्नता छ भने, तर श्रीमतीले एउटा चाहिँ सहकारीमा बसेर गल्ती गरेको नगरेको त भोलि अदालतले फैसला गर्ने कुरा हो। अदालतले चाहिँ उहाँले गल्ती गरेको छ भने स्वतः उहाँ जानु नै हुनेछ। तर सभापतिलाई यसमा चाहिँ राख्नु चाहिँ ठिक होइन।
यता बैठकमा समितिका सभापति पोखरेलले भने आफूमाथि उठेका सबै प्रश्नको जवाफ दिन तयार रहेको जवाफ दिनुभयो। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले आफू सबै कुराको कानुनी रूपमा सामना गर्न तयार रहेको स्पष्ट पार्दै सबै परीक्षामा संलग्न हुन तयार रहेको बताउनुभयो। उहाँले आफू नेपालको कानुन संविधानसँग विश्वास गर्ने व्यक्ति भएको जिकिर समेत गर्नुभयो।
व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन, किनभने नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु।
पोखरेलकी पत्नी अञ्जना कोइराला सहित 26 जना विरुद्ध मोरङको धनपाल थान गाउँपालिका 3 स्थित उमा गौरी कृषि सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा मोरङ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। त्यो विषयलाई लिएर सार्वजनिक लेखा समितिको सोमबारको बैठकमा प्रश्न उठेको थियो। राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा वन क्षेत्र बाधक बनेको सरकारवाला निकायहरूले गुनासो गरेका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा वन क्षेत्र र राष्ट्रिय निकुञ्जसँग सम्बन्धित समस्याका विषयमा भएको छलफलमा वन मन्त्रालयले क्षेत्रभित्र पर्ने राष्ट्रिय गौरवका आयोजनाहरूले जग्गा प्रयोग र रुख कटान लगायतका समस्या समाधान सङ्घ सरकारले गर्न नसक्ने अवस्था रहेको स्पष्ट पारेको छ। मुलुक सङ्घीयतामा गएसँगै डिभिजन वन कार्यालयहरू सङ्घ सरकार मातहतमा नभएर प्रदेश सरकार मातहत रहेको वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक खरालले बताउनुभयो। उहाँले वन र डिभिजन वन कार्यालयहरू प्रदेश सरकार मातहतमा रहेकाले समन्वय, सहकार्य र निर्देशन दिन नसक्ने अवस्थाका कारण वनका समस्या समाधान हुन नसकेको उल्लेख पनि गर्नुभयो। उहाँले राष्ट्रिय निकुञ्ज सङ्घ मातहत भएकाले समस्या नभएको भन्दै वनको टिएफओहरू सङ्घ मातहत जिम्मेवार रहने अवस्था हुँदा चाँडो काम गर्न सकिने पनि स्पष्ट पार्नुभयो। सचिव खरालले सङ्घ र प्रदेशबीचका निकायहरूसँग समन्वय नहुँदा समस्या भइरहेको पनि जिकिर गर्नुभएको छ।
यस्तै स्रोत साधन र जनशक्ति क्षमता कमजोर हुँदा काम गर्न नसकिएको पनि स्पष्ट पार्नुभयो।
वनको कुराहरूमा चाहिँ हामीले अहिले के छ भने वनको चाहिँ हामीले चाहिँ डिएफओ साहबहरू एटलिस्ट पनि डिएफओ साहब मात्रै पनि सङ्घप्रति चाहिँ जिम्मेवार हुने किसिमले चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने अलिकति छिटो हुन्थ्यो। अब अहिले 6 महिना 9 महिनासम्म उहाँहरूले चाहिँ फिल्डमा चाहिँ आफ्नो हिसाबले जानुहुन्छ। उहाँहरू त अनुरोध गर्ने हो, हामीले त अनुरोध गरेर जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ आफ्नो फुर्सदले आफ्नो काम अरू काम हेरेर अनि त्यो ठाउँमा गएर नाप जाँच गर्नुहुन्छ। गर्दाखेरि चाहिँ इआइए प्रतिवेदनभन्दा कहिलेकाहीँ बढी घटी आइदिन्छ। भयो के भन्दाखेरि कन्सल्टिङ फर्महरूले जुन इआइए गर्न भनेर जान्छ नि रुख जाँच नाप्न गर्छ, त्यसले लिएर आएको प्रतिवेदन र फिल्डमा गएर हाम्रा यी वनका कर्मचारीले नाप्दाखेरि आउने रुखको सङ्ख्या हजुर कहिलेकाहीँ फरक परिदिन्छ। यो भएको के भन्दा कन्सल्टिङ फर्म जसले ठेक्का लिन्छ नि कम्पनीको तर्फबाट इआई गर्न, तिनीहरूले छोटो तरिकामा स्याम्पल विधि अपनाएर एकुरेसीभन्दा पनि कम एकुरेसीमा काम गर्दाखेरि फरक परेर आउँछ। अनि हाम्रा साथीहरू फिल्डमा गएर ठ्याक्क नाप्दाखेरि जति मागेको छ त्यो हेर्दाखेरि त पुरै रुख तलमाथि परिरहेको छ। भनेपछि त्यो कुरो मिल्दैन। नमिलेपछि फेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो अर्को चाहिँ पूरक इआइए पनि गर्नुपर्ने हुनसक्छ होइन, अब नयाँ इआइए पनि गर्नुपर्ने हुनसक्छ। त्यो कारणले पनि यहाँ चाहिँ यो राम्रोसँग पर्फेक्टली अध्ययन अनुसन्धान गरेर सबै अङ्ग नपुर्याउने कारणले पनि हामीले समस्या भएका छौँ। यद्यपि हाम्रो तर्फबाट पनि केही मैले भनिहालेँ नि, स्रोत साधन जनशक्ति क्षमताको कारणले हामीले केही कुरा भने जस्तो गरेर नगरेको होला आफ्नो ठाउँमा छ, तर हामी सरकारी आयोजनालाई त पुरै प्राथमिकता दिएका छौँ। अहिले प्रदेशसँगको हाम्रो चाहिँ सम्पर्क बिन्दु टुटेको कारणले गर्दाखेरि ठ्याक्क भनेको ठाउँमा छोटो समयमा त्यो तथ्याङ्क लिएर आएर हामीले छिट्टै त्यो डेलिभरी दिन नसकेको अवस्था छ।
बैठकमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक रामचन्द्र कणेलले भने अन्य सरकारी निकायहरूले विकास निर्माणका योजनाहरू निर्माणमा राम्रो काम गरेको तर वन र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षणले काम गर्न नदिएको भन्ने भाष्य गलत भएको बताउनुभयो। उहाँले खानेपानी मालपोत कार्यालयहरूमा समेत व्यापक समस्या रहेको औँल्याउँदै वनसँग सम्बन्धित निकायहरूले मात्रै समस्या सिर्जना नगरेको पनि स्पष्ट पार्नुभयो।
हाम्रा पनि आफ्ना समस्याहरू छन्, तर यहाँ त के देखियो भने सबै निकायहरूले, मान्यज्यूहरूलाई मैले भन्नै पर्ने हुन्छ, हाम्रा चाहिँ हामीले गरेका काम कारबाहीहरू सबै राम्रा छन्, हामी एकदम स्वच्छ छौँ, तपाईँहरूले मात्रै हामीलाई अवरोध गर्नुभएको छ भन्ने एउटा भाष्य बनाइएको छ। यो गलत हो। हामी पनि एउटा नागरिक भएर खानेपानीको चाहिँ कार्यालयमा गएर उभिँदाखेरिमा 13 वर्ष भयो मैले घर बनाएर बसेको, एक थोपो पानी आएको छैन। मैले हरेक साल पैसा तिरेको छु, महिनाभरि पैसा तिरेको छु, होइन। मालपोत कार्यालयमा गएर चाहिँ एउटा सानो काम गर्न गयो भने 3-4 दिन कुर्नुपर्ने हुन्छ। व्यापक कुराहरू छन्।
बैठकमा अधिकांश सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा वन क्षेत्रका समस्या समाधान गर्न मन्त्रालय लाग्नु पर्नेमा जोड दिएका छन्। सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा कुनै पनि निकायहरूले अवरोध खडा गर्न नहुने उल्लेख पनि गरेका छन्। मानसिक स्वास्थ्य रोगका कारण आत्महत्याका विषयमा काठमाडौं विश्वविद्यालय मानसिक स्वास्थ्य विभागले अध्ययन अनुसन्धान गर्न सहयोग गर्ने भएको छ। सोमबार सिंहदरबारमा मानसिक स्वास्थ्य रोगका कारण आत्महत्याका विषयमा अध्ययन अनुसन्धान गर्न सहयोग गर्ने विषयमा गृह मन्त्रालय र काठमाडौं विश्वविद्यालय मानसिक स्वास्थ्य विभागबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा गृह मन्त्रालयको तर्फबाट विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख डाक्टर टेकराज पाण्डे र काठमाडौं विश्वविद्यालय मानसिक स्वास्थ्य विभागका निर्देशक डाक्टर दीपक कुँवरले हस्ताक्षर गर्नुभयो। सम्झौता कार्यक्रममा गृहमन्त्री रमेश लेखकले एक वर्षभित्र सरकारले आत्महत्याका घटनालाई न्यूनीकरण गर्ने प्रतिबद्धता जनाउँदै सरकारले मुलुकभित्र हुने आत्महत्याका घटनालाई न्यूनीकरण गर्ने काम गरिरहेको दावी पनि गर्नुभयो। गृहमन्त्री लेखकले सरकारले अहिले गरिरहेको कामले आत्महत्याका घटना कम नभएको भन्दै काठमाडौं विश्वविद्यालयसँग मिलेर काम गर्दा उपलब्धि हासिल गर्ने विश्वास समेत व्यक्त गर्नुभयो।
अब गृह मन्त्रालय र काठमाडौँ युनिभर्सिटी आत्महत्याको घटनालाई नियन्त्रण गर्ने, यसमा कमी ल्याउने कुरामा हामी सँगै मिलेर काम गर्छौँ र हामी अत्यन्त अठोट लिएर काम गर्छौँ, प्रतिबद्धताका साथ काम गर्छौँ, गम्भीरतापूर्वक काम गर्छौँ। र आदरणीय डाक्टर दीपक कुँवरजीले भन्नुभएको जस्तै एक वर्षभित्रमा हामी आत्महत्याको घटनालाई राम्रोसँग नियन्त्रण गर्छौँ, निकै घटाउँछौँ। किनभने हामी मूलत 3-4वटा काम गर्छौँ भनेर आज हामीले एमओयु गरेका छौँ। हामी त निरन्तर आत्महत्या नियन्त्रण गर्ने कुरामा त हामी काम गरिराखेकै छौँ।
तर यतिले पुगेन, हामीले थप अगाडि बढ्नु पर्यो र काठमाडौँ युनिभर्सिटी जस्तो अत्यन्त रेपुटेड, अत्यन्त चाहिँ त राम्रो विश्वविद्यालयसँग मिलेर काम गरेपछि हामी यसमा उपलब्धि प्राप्त गर्छौँ।
गृहमन्त्री लेखकले सम्झौता अनुसार काठमाडौं विश्वविद्यालय मानसिक स्वास्थ्य विभागले आत्महत्या गर्न खोज्ने मानिसहरूलाई उद्धार गरी काउन्सिलिङ गर्नुका साथै नेपाल प्रहरीलाई आधारभूत तालिम दिने जानकारी पनि गराउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारको कार्ययोजना 15 दिनभित्र पेश गर्न सरकारवाला निकायहरूलाई निर्देशन दिनुभएको छ। सोमबार त्रिभुवन विमानस्थलमा देखिएका समस्या र सुधारका योजनाबारे सरकारवाला निकायहरूसँगको छलफलमा मन्त्री पाण्डेले यस्तो निर्देशन दिनुभएको हो। उहाँले विमानस्थलसँग सरोकार राख्ने निकाय र मन्त्रालयले गर्नुपर्ने सुधारका कामहरूबारे कार्ययोजना बढाएर अगाडि बढ्न जरुरी रहेको भन्दै कार्ययोजना निर्माणपछि सम्बन्धित निकायहरूमा कार्यान्वयनका लागि पठाउने र सरकारको तर्फबाट गर्नुपर्ने कामहरू गर्न सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो।
समन्वय गर्ने समितिले बसेर के काम चाहिँ मैले भन्सारले गर्ने हो, के काम मैले अध्यागमनले गर्ने हो, के काम क्यानले गर्ने हो, के काम चाहिँ ग्राउन्ड ह्यान्डलिङ गर्ने नेपाल एयरलाइन्सले गर्ने हो, अथवा कसले के गर्ने हो, आफैले गर्ने हो भने आफैले गर्ने भनेर एउटा योजना बनाउनु पर्यो। आफूले नगर्ने हो माथिल्लो निकायमा पठाउने हो या मन्त्रालयमा पठाउने हो अथवा क्याबिनेटमै पठाउनु पर्ने कुरा छ कि के छ भन्ने कुराको कति दिनको समय चाहिन्छ होइन। म अझ छुटेका कुरा केही भन्छु। त्यो यहाँहरू बसेर चाहिँ अब आजको बैठक चाहिँ यो खालि यो छलफल भयो, कुराहरू आयो, हाम्रा सबल दुर्बल पक्षहरू चाहिँ हामी सबैका बिचमा छलफल भयो, त्यसलाई कार्ययोजना बनाउनु पर्यो कि के हामीले गर्न सक्छौँ, के माथि पठाउने भन्ने कुराको कार्ययोजना बनाएर 15 दिन जतिको समय भयो भने तपाईँहरूले सक्नुहुन्छ होला।
पर्यटन मन्त्री पाण्डेले विमानस्थललाई उच्चतम प्रविधि मैत्री बनाउनु परेमा पनि जोड दिनुभयो। उहाँले 46 लाख यात्रुको ओहोरदोहोर गर्ने क्षमताको विमानस्थल टर्मिनलमा 90 लाख यात्रु ओहोरदोहोर गर्ने गरेको उल्लेख गर्दै यसको समाधानको एउटा मात्र विकल्प प्रविधिको उच्चतम प्रयोग भएको जिकिर समेत गर्नुभयो।
यो हामीले सकेसम्म अघि कुरा आइसक्यो, सकेसम्म चाहिँ प्रविधिको प्रयोग गर्ने दिशामा अब जानैपर्छ। किनकि हामी 46 लाख मात्रै क्षमता भएको एयरपोर्ट र त्यति पनि क्षमता अझै नभएको हाम्रो टर्मिनल, यसमा चाहिँ 90 लाख मान्छेलाई ओहोर दोहोर गराउँदैछौँ भने अब यसका लागि हामीसँग एउटा मात्रै विकल्प प्रविधिको प्रयोग हो। प्रविधिको प्रयोग भनेको चाहिँ अब मान्छेको ह्युमेन चाहिँ प्रयोगलाई यसलाई घटाउने कुरा नै हो। त्यसको चाहिँ घटाउने उपाय के के हुनसक्छ, अघि विभिन्न प्रविधिका लागि उपकरणहरू राख्ने सन्दर्भ आयो, अब कसले कहाँ कहाँ राख्न सकिने हो, सकेसम्म मान्छेहरूको इन्टरभेन्सनलाई घटाएर प्रविधिको हाम्रो चाहिँ भूमिकालाई बढाउने उपाय के के हुनसक्छ त्यसमा सोच्नुपर्ने जस्तो लाग्यो मलाई।
छलफलमा नेपाल नागरिक उड्डयन प्राधिकरण, विमानस्थल कार्यालय, विमानस्थल भन्सार कार्यालय, नेपाल वायुसेवा निगम र सुरक्षा निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। साताको दोस्रो दिन भने शेयर बजारमा दोहोरो अङ्कको सुधार आएको छ। लगातार गिरावट हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सोमबार 28.91 अङ्कको सुधार आएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.11% बढेर 2612.20 अङ्कमा पुगेको छ। यस दिन म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचकमा वृद्धि देखिएको हो। म्युचुअल फन्ड समूहको परिसूचक 4.21%ले घट्दा जलविद्युत र उत्पादनमूलक समूहको परिसूचक 2% भन्दा धेरैले बढेको छ। यस्तै विकास बैङ्क र वित्त समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी समूहको परिसूचक पनि 1% भन्दा कमले बढेका छन्। आज बढेको बजारमा कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा भने घटेको छ। दिनभर कुल 328 कम्पनीको 89,08,000 किता सेयर 4 अर्ब 43 करोड रुपियाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन 91,80,000 किता सेयर 4 अर्ब 51 करोड 83 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज जानकी फाइनेन्सको सबैभन्दा धेरै 18 करोड 84 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचक दोहोरो अङ्कले बढ्दा सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था, सुपरम्यादी हाइड्रोपावर र बाराही हाइड्रोपावर पब्लिक कम्पनी सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ।
यस्तै बलेफी हाइड्रो पावर र नेपाल हाइड्रो डेभलपर्सको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता मानसी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल खेलकुद पर्यटकको हब बन्न सक्ने प्रचुर सम्भावना रहेको बताउनु भएको छ। सोमबार Yonex Sunrise Nepal International Challenge 2024 को उद्घाटन गर्दै अध्यक्ष दाहालले यस्तो बताउँदै खेलले पर्यटन प्रवर्धनको साथै देश विकासमा सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाल विभिन्न प्रकारका खेलकुद गतिविधिहरूको लागि आकर्षक स्थल बन्ने भन्दै राष्ट्रको प्रतिष्ठा बढाउन र अर्थतन्त्रलाई अगाडि बढाउन खेलकुदलाई महत्त्वपूर्ण आधार मान्नुपर्ने पनि बताउनुभयो। आफ्नो प्रधानमन्त्रीको कार्यकालमा नेपाली खेलकुदको विकासका लागि खेलकुद पूर्वाधार विकास र खेलाडीहरूलाई प्रोत्साहन गर्न विभिन्न प्रयासहरू थालेको दावी समेत गर्नुभयो।
In essence, sports have become an important tool for global connectivity beyond political border. Events like this also support tourism and help our country to grow. With growing popularity of Nepal as an attractive venue for various types of sports activities, Nepal has the great potential to become a hub and preferred destination for sports tourism. Sports should be regarded as an important foundation for enhancing the nation's prestige and driving the economy forward. Today, I would like to remind you that during my tenure as a Prime Minister, I initiated various efforts to develop sports infrastructure and encourage athletes for the advancement of Nepal sports.
माओवादी केन्द्रका अध्यक्ष दाहालले आगामी दिनहरूमा पनि नेपाली खेलकुद क्षेत्रको विकासमा समर्पित रहने प्रतिबद्धता समेत जनाउनुभयो। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले आगामी निर्वाचनमा काङ्ग्रेस एक्लै प्रतिस्पर्धा गर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा नेपाली काङ्ग्रेसको 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ महानगर स्तरीय भेलालाई सम्बोधन गर्दै काङ्ग्रेसका नेता सिटौलाले अहिलेको अभियान 2084कै तयारीको प्रारम्भ भएको उल्लेख गर्दै आफूले गरेका राम्रा कामहरूको प्रचार प्रसार गर्न काङ्ग्रेस अघि सर्नुपर्ने र कमी कमजोरीको पनि आफूले जस अपजस लिनुपर्ने बताउनुभयो। उहाँले राजनीतिक क्षेत्रमा जनताको अधिकारका लागि गरेका सङ्घर्षहरू जनतामाझ पुर्याउनु पर्ने भन्दै जनताका अधिकार पुरा कार्यान्वयन गर्न धेरै काम गर्न बाँकी रहेको पनि उल्लेख गर्नुभयो।
आगामी चुनाव एक्लै फेस गर्छौँ, एक्लै जान्छौँ चुनाव मानिसहरू। र त्यो एक्लै फेस गरेर जाँदाखेरि पनि हार्ने गरी जाने होइन, बहुमत ल्याउने गरी जाने। फेरि यो पनि बुझ्नुहोस् कुरा। हामी नेपाली काङ्ग्रेस पार्टीका साथीहरूले बडो गर्वका साथ राजनीतिक क्षेत्रमा जनताको अधिकारका लागि हामीले गरेको सङ्घर्ष, आन्दोलन, क्रान्ति जे जे छ, जे जे जान्नुहुन्छ, जे जे भन्न सक्नुहुन्छ, हामीले भन्दै जानुपर्छ, भन्न छोड्नु हुँदैन कि देशको यो राजनीतिक फाउन्डेसन हाम्रै नेतृत्वमा बनेको छ। एक, देशको विकासमा हामीले जे जति काम गरेका छौँ, गरेका राम्रा कुराहरू भन्दै जानुपर्छ, भन्न छोड्नुहुन्न। जनताको आर्थिक प्रगतिका लागि हामीले जे जति काम गरेका छौँ भन्दै जानुपर्छ, भन्न छोड्नुहुन्न। तर यो पनि होइन कि हामीले पर्याप्त गरिसक्यौँ जनतालाई भन्ने कुरा होइन। जनताको अधिकार सही ढङ्गले प्रचलन ल्याउनका लागि पनि धेरै काम गर्न बाँकी छ।
काङ्ग्रेस नेता सिटौलाले नेपाली काङ्ग्रेसले गर्न नसके अरू कुनै पनि राजनीतिक दलले जनताको हितमा काम गर्न नसक्ने दावी पनि गर्नुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले क्रियाशील सदस्यहरूलाई पार्टीका हरेक गतिविधिमा सहभागी गराउनु परेमा जोड दिनुभयो। उहाँले सङ्ख्या ठूलो हुने तर नेपाली काङ्ग्रेस पार्टीका क्रियाशील सदस्यहरूले नै क्रियाशील सदस्यताका महत्त्व नबुझ्नु भन्ने कुरा राम्रो नरहेको बताउनुभयो। उहाँले इतिहास स्थापना गरेको पार्टीका नेताहरूले क्रियाशील सदस्यहरू हौँ भन्ने कुरा बिर्सिन नहुने बताउनुभयो। उहाँले राजनीतिमा सेवाको भावको महत्त्व बढी हुनुपर्ने पनि बताउनुभयो।
सबै क्रियाशील सदस्यहरूलाई यो चाहिँ पार्टीको यो चाहिँ जुन हरेक गतिविधिमा चाहिँ इन्भल्भ चाहिँ गराउन सक्नुपर्छ। मैले देखिरहेको के हो भन्दाखेरि सङ्ख्या चाहिँ ठुलो हुने, तर सङ्ख्या ठुलो भएर पनि क्रियाशील सदस्यहरूले नै नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यताको महत्वै हामीले चाहिँ बुझाउन नसकेको हो कि के हो, त्यसमा कमी कमजोरी भएको हो कि, अब त बुझाउनु पर्यो नि त हामीहरूले। इतिहास चाहिँ के छ भन्दाखेरि यो चाहिँ देशमा चाहिँ प्रजातन्त्र ल्याउने, यो प्रजातान्त्रिक लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्नुको लागि धेरै सङ्घर्ष गरेको यो पार्टी हो नि त। त्यस्तो चाहिँ एउटा चाहिँ पार्टीको चाहिँ यो भनौँ न जनताको म्यान्डेट चाहिँ पटक पटक लिइसकेको, ट्रस्ट विश्वास जितिसकेको पार्टीको सदस्यता हौँ हामीहरू। हामीले चाहिँ यो बिर्सिनु भएन। समाजको यो चाहिँ राष्ट्रको चाहिँ सेवा गर्नुको लागि हामी राजनीतिमा लागिरहेका छौँ। सेवाको भाव चाहिँ सबभन्दा बढी चाहिँ महत्त्व चाहिँ हुनु पर्यो यसमा। र चाहिँ के हो भन्दाखेरि राजनीति गर्न साथै म क्रियाशील सदस्य भएको छु, त्यसकारण मलाई चाहिँ अब यो पद चाहियो, त्यो पद चाहियो, सबै चाहियो, अगाडि जे आयो त्यही चाहियो भनेर चाहिँ हुँदैन।
उपप्रधानमन्त्री सिंहले संस्थापक नेताहरूले गरेको त्याग तपस्या बिर्सिन नहुने जिकिर समेत गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रमुख प्रतिपक्षीद्वारा लेखा समितिका सभापति पोखरेलको राजीनामा माग, सहकारी ठगीमा संलग्नताको विषयमा जवाफ माग, आफू सबै परीक्षामा सामेल हुन तयार रहेको पोखरेलको जवाफ। त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारको कार्ययोजना 15 दिनभित्र पेश गर्न सरोकारवाला निकायलाई पर्यटन मन्त्री पाण्डेको निर्देशन। विमानस्थललाई उच्चतम प्रविधि मैत्री बनाउनु परेमा जोड। र लगातार गिरावट हुँदै आएको शेयर बजारमा सोमबार भने करिब 29 अङ्कको वृद्धि। कारोबार रकम र कारोबार शेयर सङ्ख्या दुवैमा भने गिरावट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।